मेडिकल गरिसके तर पनि भिसा लागेको छैन, अब हाम्रो भिसा नलाग्ने हो र भने RTK 2.0 को बारेमा चाहिँ अब हामीले भिसै नपाउने हो त। हेलो, हाई, नमस्ते सबै साथीहरूलाई स्वागत छ है। तपाईँहरू के कस्तो हुनुहुन्छ, जाति कुशल हुनुहुन्छ होला? म पनि एकदम ठिकै छु। म चाहिँ आज एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष गरेर RTK को बारेमा हो, RTK 2.0 को बारेमा। प्रायः साथीहरूले चाहिँ यो RTK 2.0 चाहिँ के हो, खास यसले के काम गर्छ, कस्तो हो भनेर पनि सोध्नु भएको छ क्या। अनि त्यो विषयमा चाहिँ म तपाईँहरूलाई छोटो यो जानकारी गर्न आएको हो। कति साथीहरू चाहिँ मेडिकल गरिसके तर पनि भिसा लागेको छैन, अब हाम्रो भिसा नलाग्ने हो र यो फेरि टिकटकतिर आइरहेछ नि त, अब एकदम दुःखद खबर भन्दै के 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 यस्तो आइरहेछ। प्रायः सबै साथीहरूले चाहिँ सोध्नुहुन्छ क्या मलाई, यो मेसेन्जरमा वाट्सएपतिर पनि साथीहरूले सोध्नु भएको छ, किनभने म पनि यस्तो छोटो छोटो भिडियोहरू बनाउँदै हालिरहेको छु, त्यो सम्बन्धी भएर पनि साथीहरूले जानकारी लिन चाहनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद। मैले जाने अनुसार चाहिँ म तपाईँलाई के बताउँछु भने RTK 2.0 को बारेमा चाहिँ अब हामीले भिसै नपाउने हो त भन्ने बारे चाहिँ कस्तो हो भने योभन्दा अगाडि एउटा के थियो भने CCMC को फर्म भर्नु भन्ने थियो नि यो कोभिडको बेलामा। त्यो बेलामा नै जुन बेला यो CCMC को अर्थ नबुझेको बेलामा चाहिँ यसले के होला कस्तो होला भनेर पुरा चर्चा भएको थियो। चर्चा सबैले नबुझ्दाखेरि गाह्रो भएको थियो। अनि त्यो बेलामा नि मैले एउटा भिडियो यस्तै CCMC को बारेमा बनाएको थिएँ, त्यो बेला भाइरल पनि भएको थियो त्यो भिडियो। अब त्यस्तै हो अहिलेको पनि भनेको यो RTK 2.0 को बारेमा चाहिँ के हो भन्दा तपाईँले के चाहिँ बुझ्नु पर्यो भनेदेखि RTK 2.0 चाहिँ केमा चाहिँ लागु हुँदो रहेछ भने यो चाहिँ 2023 मा नै सुरु भएको रहेछ। जुन बेला हामीलाई त्यो काम भन्नाले हामीले जुन बेला चासो लिँदैन त्यो बेला हामीले जे आए पनि हामीले त्यसको के को बारेमा हो भनेर चासो लिँदैन। जब अहिले चाहिँ यो RTK 2.0 को कुरा आइरहेछ अनि अहिले चाहिँ के होला भन्ने हो। यो 2023 को जनवरीदेखि सुरु भएको रहेछ RTK 2.0 चाहिँ। यो भनेको चाहिँ जति पनि यहाँनिर अवैधानिक तरिकाले इलिगल भएर बसेको छ उनीहरूलाई चाहिँ रोजगारदाताले यति बस्न चाहियो, मेरो कम्पनीमा बस्न चाहिने चाहनुहुन्छ भने चाहिँ म तिमीलाई चाहिँ लिगल रूपमा चाहिँ अवैधानिकबाट वैधानिक रूपमा कम्पनीमा लिने र कम्पनीले चाहिँ अनि भिसा प्रोसेस गरिदिने क्या, यो रोजगारदाताले चाहिँ भिसा प्रोसेस गरिदिने। अनि त्यो मार्फत चाहिँ यो सरकारले नै नियम ल्याएको रहेछ, इलिगललाई चाहिँ लिगल बनाउने, अवैधानिकलाई चाहिँ वैधानिक बनाउने भनेर चाहिँ यो चाहिँ 2023 देखिको रहेछ। अब यो हामीलाई त्यो बेलामा वास्तै थिएन, अनि त्यो थाहा वास्ता नभएपछि हामीले त्यसलाई यादै गर्दैन नि त, खास चाहिँ त्यतिखेरदेखिको रहेछ। अनि अहिले चाहिँ अब के भनेछ भने ला मैले पनि मेडिकल गरेँ, अब भिसा पो लाग्दैन कि, सबैले फेरि भिसा लाग्दैन भनेछ, 2-3 महिना भइसक्यो भिसा नै आएको छैन, त्यो स्टिकर टाँसेको छैन, यो स्टिकर आएको छैन भनेछ नि। त्यो भएपछि यो सधैँ काम गरेर बस्ने रेगुलर काम गरिरहेको साथीहरूलाई पनि टेन्सन भएको छ। यो चाहिँ नबुझ्नेसम्म चाहिँ जसलाई पनि यो टेन्सन हुने कुरा नै भएको। अब के चाहिँ रहेछ भनेदेखि तपाईँ रेगुलर सधैँ काम गरिरहनु भएको छ एउटै कम्पनीमा, तपाईँ पहिला वर्षदेखि नै तपाईँ इलिगल होइन, तर पनि तपाईँले मेडिकल गर्नुभयो, तपाईँको भिसा आएको छैन, भिसा लागेको छैन, तर तपाईँको चाहिँ लाग्छ, कन्फर्म लाग्छ, तपाईँको बारेमा चाहिँ होइन। तर यो चाहिँ RTK 2.0 चाहिँ कस्तोको लागि हुने रहेछ भने जो मान्छे इलिगल भएर र यो अवैधानिक भएर चाहिँ वैधानिकतर्फ आउन चाहनु भएको छ उहाँहरूको लागि मात्रै हो क्या यो। त्यही भएर यो चाहिँ हामीले टेन्सन लिनु परेन। भनेको जुन अरू साथीहरूले अवैधानिकबाट वैधानिक हुन चाहेको थियो त्यो उसको लागि चाहिँ यो RTK 2.0 चाहिँ लागु हुन्छ। उसको लागि चाहिँ अब अहिले कति रोजगारदाताहरूले चाहिँ त्यो उसको इलिगलहरूलाई चाहिँ कम्पनीमा काम लगाएर उसले चाहिँ भिसा प्रोसेस गरिदिएको थियो, उहाँहरूको चाहिँ नलाग्ने भनेको। तर जुन पहिलादेखि नै रेगुलर काम गरिरहनु भएको छ नि कम्पनीमा, उहाँहरूलाई चाहिँ यो कुरा लागु नहुने रहेछ। त्यो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। अनि अरू चाहिँ यो विषयमा अहिले चाहिँ यो RTK 2.0 को बारेमा भने है। अब अरू केही फेरि पनि नयाँ अपडेट आयो भने म फेरि जानकारी गराउँछु। अनि साथीहरूले चाहिँ अरू साथीहरूले नै भिडियोहरू बनाउनु भएको छ।
तर यो के भन्थ्यो, मलेसिया खुल्यो भन्ने बारेमा, बन्द भयो भन्ने बारेमा, सेलरी यति उति भन्ने बारेमा नै के के लगाइरहेको हुन्छ। तर तपाईँहरू चाहिँ यस्तो फेक न्युजहरू नसुन्नु होला, भर्सक नहेर्नु भयो भने तपाईँलाई टेन्सन हुँदैन। अलिकति भिडियोहरू बनाइसकेपछि वास्तविक चाहिँ हुनु पर्यो, जसको भिडियो बनाए पनि वास्तविक चाहिँ हुनु पर्यो। तर त्यस्तो देखिएन कतिवटामा चाहिँ। त्यही भएर साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, यस्तै म चाहिँ भिडियो समयमा ठ्याक्कै बनाउँछु, अलिकति सोधपुछ गरेर अलिक बुझेर बनाउनु पऱ्यो क्या भिडियोहरू बनाउँदाखेरि पनि। अनि त्यो विषयले गर्दा नै मैले यो भिडियो आज ल्याएको छु आरटिके 2.0 को बारेमा। र सधैँ तपाईँहरू काम गरिरहनु भएका साथीहरूको लागि होइन यो, तपाईँहरूको मेडिकल गर्नुभएको छ, प्रोसेसमा छ, तपाईँहरूको भिसा लाग्छ, कन्फर्म लाग्छ, यो चाहिँ समस्या भएन। तर जुन अवैधानिकबाट वैधानिकतर्फ जानको लागि चाहिँ प्रोसेसमा थियो, त्यो उसको लागि चाहिँ यो नलाग्ने भन्ने हो। तर यो पनि अब कन्फर्म त भएको छैन, अब यसको लागि पनि यहाँ आन्दोलनहरू हुने जस्तो होइन, यो आकुन्जे छ। अनि यो चाहिँ अब केही समयपछि यसको फेरि नतिजा आउला, त्यतिन्जेलसम्म कुर्नुहोस् है। अनि मैले यति भन्न चाहेँ। यो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट्स गरिदिनु होला है, कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिराख्नुहोस्, सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ मैले यति नै भन्न चाहेँ। लाइक र कमेन्ट सेयर पनि गरिदिनु होला है। अब यसो साथीहरूलाई कसैले बुझ्न चाह्यो भने सेयर गरेर देखाइदिनु होला भिडियोलाई, अनि सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।